नमस्ते। संसारभरि छरिएर रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म रञ्जित तामाङको तर्फबाट नमस्ते अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईहरू सबैले संसारभरिबाट हेरिराख्नु भएको छ, भाग लिइराख्नु भएको छ, सल्लाह सुझाव मत व्यक्त गरिराख्नु भएको छ कि आगामी फागुन 21 गतेको निर्वाचनबाट देशको सङ्कटको समाधान होस्, स्थिरता, विकास र एउटा नयाँ आशा जागोस् भनेर तपाईहरू लागिराख्नु भएको छ। मलाई तपाईहरू सबैले विभिन्न हिसाबले प्रचार प्रसार, सल्लाह सुझाव, साथ सहयोग, समर्थन गरिराख्नु भएको छ। त्यसप्रति म धेरै नै आभारी छु। तपाईहरूको त्यो सहयोग, तपाईहरूको त्यो शुभेच्छाको कारणले आजको दिनसम्म पुग्दाखेरि सार्वजनिक बहस हुँदै, जनताको घर दैलो हुँदै अब निर्वाचनको सन्निकट पुगेको छु र म असाध्यै उत्साहित भएको छु। र तपाईहरू सबैसँग म आग्रह गर्न चाहन्छु, हामी साँच्चै नवपुस्ताका सपनाहरू साकार पार्ने अभियानमा छौँ र म त्यसमा साझा प्रतिबद्धता व्यक्त गर्दछु। नवपुस्ताका अगुवाहरूले पनि मलाई समर्थन व्यक्त गर्नुभएको छ, शहीद परिवारहरूले सद्भाव व्यक्त गर्नुभएको छ, अनि तपाईहरूको पनि साथ अनि आम मतदाताहरूको पनि एक प्रकारको शुभेच्छा मैले प्राप्त गरेको छु। यसलाई मैले आफ्नो जितको आधार सम्झिएको छु। त्यसैले यसपटक तपाईहरू सबै फेरि आफ्नो नाता गोता, छर छिमेक, साथीभाइ, इष्टमित्र सबैलाई यसपटक तारा चुनाव चिन्हमा मतदान गरी हाम्रोलाई होइन राम्रोलाई मत व्यक्त गर्न फेरि पनि लागिदिन म तपाईहरूसँग आग्रह अनुरोध गर्न चाहन्छु। त्योसँगै म तपाईहरूलाई भन्न चाहन्छु, म सत्ता र शक्तिसँग नझुकिकन आँखामा आँखा जुदाएर लड्दै बोल्दै भिड्दै आएको मान्छे हो। यस निर्वाचनमा पनि तपाईहरूले देखिराख्नु भएको छ, जति सुकै अनेकौं होहल्ला गरे पनि त्यसका प्रतिवाद गर्दै म यहाँसम्म आइपुगेको छु र तपाईहरूको मनमा बस्न सफल हुनुभएको छु। अब मनबाट मतमा बदलिदिनुहोस्। म तपाईहरूसँग विशेष आग्रह र अनुरोध गर्न चाहन्छु, तपाईहरूको सबै आफन्तहरूलाई, प्रियजनहरूलाई भनिदिनुहोस्। त्यो सँगै यति बेला एजेन्डा र मुद्दाको कुरा छ। नवपुस्ताले उठाएको एजेन्डा र मुद्दा त्यो कसैले बोकेको छ भने त्यो मैले बोकेको छु। त्यस आधारमा एजेन्डा र मुद्दाको जित देशको जित हो। एजेन्डा र मुद्दाले हारेर अरू कुनै व्यक्तिले जितेर मुलुकको हित हुँदैन, त्यसले राजनीतिक स्थिरता दिँदैन। अतिवादहरूलाई परास्त नगरिकन स्थिर शान्ति, विकास र समृद्धि अनि नयाँ आशाको दियो बाल्न सम्भव छैन। त्यसैले तपाईहरू सबैले विशेष सहयोगको निम्ति म यो अपिल गरेको छु र तपाईहरूसँग म बाचा पनि गर्न चाहन्छु। तपाईहरूले मलाई जसरी साथ सहयोग गर्नुभएको छ त्यो साथ सहयोग र तपाईहरूको समर्थन म खेर जान दिने छैन। यहाँको भूगोलमा जन्मिएर, यहाँको बाँच्दाको जन्ती र मर्दाको मलामी बनेर मैले जे जति यहाँका भूगोलहरूलाई आफ्नो पाइलाले नापेको छु र यहाँका हरेक ठाउँहरूलाई मैले बुझेको छु, जानेको छु, चिनेको छु, त्यो अनुरूप देशको मूल कानुन निर्माण सहित देशको समग्र व्यथिति कुशासनलाई एउटा विधिमा, एउटा प्रणालीमा, पारदर्शितामा, जवाफदेही र जिम्मेवार प्रशासनमा लैजाने गरी मैले जुन बाचा गरेको छु त्यसप्रति म पूर्ण प्रतिबद्ध हुनेछु र यसपटक सबै अति राष्ट्रको लागि क्षति र त्यसको निम्ति ती तमाम कुराहरूको अन्त्यको निम्ति चुनाव चिन्ह तारामा मतदान गरी मलाई जिताइदिनु हुन र त्यसको वातावरण बनाइदिनु हुन तपाईँ संसारभरि छरिएर रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूसँग म यो भिडियो सन्देश मार्फत विशेष अपिल गर्न चाहन्छु। धन्यवाद। नमस्ते।